खोला आन्दोलनमा नजानेको होला, आइसक्यो यो धोबी खोला आन्दोलनमा नजानेको होला, आइसक्यो यो धोबी खोला आन्दोलनमा नजानेको होला।
हामीले अहिले सकेसम्म कम क्षति, शैक्षिक क्षतिहरू कम हुने गरेर चाहिँ हामी आन्दोलनको तिथि र मिति तय गरेर आजबाट हामी सडकमा छौँ। यो राज्यले सुन्नुपर्छ, किनभने हामी पनि जिम्मेवार व्यक्ति हो। यो देशमा गाउँ गाउँमा द्वन्द्व भइरहँदाखेरि शिक्षकहरूले कहिल्यै त्यो गाउँमा चाहिँ छोडेनन्, धेरै सरकारहरूले त्यहाँ छोडे। तर हामीले यो नेपालको सबै शान्तिपूर्ण सेफ ल्यान्डिङ गर्नका लागि हामी त्यो बेला पनि 10 वर्षको त्यो द्वन्द्वको पिरियडमा पनि हामी गाउँ गाउँमा बसेर चाहिँ सेवा गऱ्यौँ। निश्चित रूपमा हाम्रा सेवा र सुविधाहरू दशौँ वर्षदेखि केही पनि थपिएको छैन। एउटा कर्मचारीको 5-5 वर्षमा 10-10 वर्षमा बढुवा हुन्छ भने एउटा शिक्षक 30 वर्ष पढाउँदा समेत ऊ एक तह बढुवा नभइकन निक्लिनुपर्ने अवस्था छ। त्यसैले यो माग सरकारले
होइन, तपाईँहरूले यो ऐन र विधेयकमा के त्यस्तो राख्नुभयो? सरकार डराएर पारित गर्न सक्नु भएन, तपाईँहरूलाई सडकमा आइराख्न बाध्य बनाउनु भएको छ।
हामीले यो शिक्षा हाम्रो मागमा चाहिँ के राखेका छौँ भने हाम्रो शिक्षा चाहिँ पूर्ण रूपमा मैले अगाडि नै भनिसकेँ, पुरानो शिक्षा ऐनले निर्देशित यो शिक्षा प्रणालीलाई बदल्नुपर्छ। नयाँ यो शिक्षा प्रणाली पुरानो हुँदा आज पनि धेरै जनशक्ति चाहिँ विदेशिएको छ। त्यो विदेशिएको जनशक्तिलाई यहाँ रोक्ने गरेर नयाँ शैक्षिक प्रणाली चाहिँ लागू गर्नुपर्छ, पाठ्यक्रमहरू त्यस प्रकारको गराउनुपर्छ। हामी अहिले चाहिँ कुनै पनि एउटा युवा शिक्षक हुन चाहिरहेको छैन। यो नयाँ पुस्ताको युवा शिक्षक हुन चाहने खालको चाहिँ शिक्षा खोज्दैन।
युवाहरू शिक्षक बन्न खोज्दैनन् अहिले, त्यसो भए।
सेवा सुविधा अत्यन्तै न्यून छ यहाँ नेपाल बसेर उसको।
दर्शकबिन, हामी देख्न सक्छौँ यति बेला शिक्षक आन्दोलन काठमाडौँमा भव्य रूपमा भइरहेको छ। देशभरिका शिक्षकहरू यहाँ केन्द्रित हुनुहुन्छ। हामीले यहाँलाई यो दृश्य देखाइरहेका छौँ। यो बानेश्वर स्थित अहिले माइती गाउँतर्फ जाँदै गरेको शिक्षकहरूको आन्दोलन हो। शिक्षक ऐन कायम गर भन्दै यति बेला देशैभरिका शिक्षकहरू काठमाडौँमा आन्दोलित छन्, आन्दोलनमा उत्रिएका छन्। सरकारले यो कुरालाई एकदम बुझ्न आवश्यक छ। सर,
सरकारलाई भारी छ, अब हामी जाने छैनौँ। सरकारलाई भारी छ, सरकारलाई भारी छ, अब हामी जाने छैनौँ। ए सरकारलाई भारी छ, सरकारलाई भारी छ, अब हामी छोड्ने छैनौँ। सरकारलाई भारी छ, सरकारलाई भारी छ, अब हामी छोड्ने छैनौँ। बेरीतिर बेरी बेरीतिर कर्णाली कर्णालीतिर, बेरीतिर बेरी बेरीतिर कर्णाली कर्णालीतिर।
दर्शकबिन, हामी देख्न सक्छौँ यति बेला नेपालभरिका शिक्षकहरू आन्दोलित हुनुहुन्छ। शिक्षक ऐन कायम हुनुपर्छ भन्दै यति बेला सरकार समक्ष मागको लागि देशैभरिका शिक्षकहरू काठमाडौँमा आफ्नो माग पुरा गर्नको निमित्त आन्दोलनमा उत्रिनु भएको छ। सरकारले यो सम्बोधन पुरा गर्छ या गर्दैन त्यो पछिको कुरा हो, तर देशैभरिका शिक्षकहरू यति बेला आन्दोलनमा उत्रिएका छन् भने शिक्षक ऐन माग गर्दै यति बेला सम्पूर्ण देशैभरिका शिक्षकहरू आन्दोलनमा हामी देख्न सक्छौँ।
हुने भयौँ भेला नआएसम्म, भयौँ भेला हुने भयौँ भेला शिक्षा नआएसम्म, हुने भयौँ भेला हुने।
दर्शकबिन, हामी देख्न सक्छौँ यति बेला शिक्षा ऐनको माग गर्दै देशैभरिका शिक्षकहरू काठमाडौँमा ओर्लिनु भएको छ र उहाँहरूले आफ्नो आन्दोलनलाई शान्तिपूर्ण रूपमा निरन्तर चल्ने समेत बताउनु भएको छ भने सरकारले मागलाई सम्बोधन गर्नुपर्ने समेत उहाँहरूको माग रहेको छ। गीत भएछ र कर्णाली प्रदेश कर्णालीको हो? कहाँ छ कर्णाली प्रदेश? ए कर्णालीको हो यो?